ओहो गाउँले हो, के छ हौ? राईमाइलाले गाउँ छोडे पनि नेवार साइलाले भने गाउँ चाहिँ छोडेको छैन है। आज यो खोलाको विषयमा केही थोरै जानकारीहरू दिउँ कि भनेर आएको। यो खोला कस्तो थियो, के भयो, अहिले कस्तो अवस्था छ भनेर तपाईहरुलाई थाहै छ। अस्ति भर्खरै एकै परिवारको ४ जनालाई बगाउँदाखेरि एकजना चाहिँ सकुशल उद्धार हुन सफल हुनुभयो र बाँकी २ जना बेपत्ता हुनुहुन्छ। अनि एकजनाको लास त्यही दिन फेला पर्यो। यो खोला कस्तो थियो पहिला, अहिले कस्तो छ, अहिले कस्तो अवस्थामा छ भन्ने कुरो जानकारी दिउँ कि भनेर एउटा सानो भिडियो बनाउनु लागेको मैले। ल हेरिदिनु होला, धन्यवाद। यो खोला चिन्नुभयो? मजाले हेर्नु त। यो खोलालाई बुढी खोला भनेर चिनिन्छ है। यो कति शान्त छ अहिले हेर्नु त, आनन्द शान्तले बगिरहेछ नि। तपाईहरु विश्वास गर्नुहुन्न होला नि, यो खोला यति शान्त छ र यति सानो छ अहिले। तपाईको अस्ति जुन घटना घटेको थियो, एकै परिवारको ४ जना महिलालाई चाहिँ बगायो भन्ने खबरहरू आएको थियो नि, हो पत्याउनुहुन्न होला, यही खोलाले बगाएको। हेर्नुहोस् त, पत्याउनुहुन्छ हेर्दाखेरि, अहो यत्रो सानो खोलाले कसरी बगायो भन्ने लाग्छ होला होइन, तर होइन, यही खोलाले बगाएको। त्यो ४ जना जुन महिलाहरूलाई बगाउनु भएको थियो एउटै परिवारको, एकजना त उतिखेर नै मृत्यु भयो, उतिखेर नै उहाँको लास उद्धार गरियो र एकजनालाई सफल जिउँदै उद्धार गर्न सफल भए। अझै पनि २ जना बेपत्ता हुनुहुन्छ। यही खोलाले घटाएको घटना हो। हेर्नुहोस्, त्यो पुल हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, त्यो पुल भनेको सुनसरी र मरङ जोड्ने पुल हो, जुन आरसिसी पुल बन्दैछ। यो हेर्नुहोस् है, यो आरसिसी पुल बन्दैछ, यो सुनसरी मरङ जोड्ने पुल हो। तपाईँको यतापट्टि सुनसरी पऱ्यो, यो पश्चिम हो, यतापट्टि मरङ पऱ्यो, यो मरङ हो, यो पूर्व हो, मरङ पऱ्यो। तपाईँको यता जुन अस्ति घटना घटेको थियो त्यो यो खोला बग्दै जाँदैछ, तल जान्छ, यहाँबाट करिब करिब 1 किलोमिटर होला, त्यहाँ गौशाला भन्छ हो, त्यहाँबाट बगाएको, त्यहाँ घटेको घटना हो। त्यो घटेको घटना यही खोलाले घटाएको घटना हो। विश्वास गर्नुहुन्न होला होइन, किनकि अहिले त शान्त सललल बगिरहेको छ, केही छैन, बगर देखिन्छ, तर विडम्बना यही खोलाले बगाएको हो। दुःखको कुरो हो। यो खोला आजभन्दा 2052-53 सालतिर तपाईँको यस्तो थिएन। यो खोला एकदम शान्त भएर सललललल बगेर जान्थ्यो। हामीले घरको आँगनबाट देखिन्थ्यो कि यो खोलामा धमिलो पानी बग्दैछ कि सङ्लो पानी बग्दैछ भनेर खोलालाई चाहिँ घरको आँगनबाट देखिन्थ्यो, बसी बसी देखिन्थ्यो। तर अहिले त्यो अवस्था छैन। घरको धुरीमा चढ्दाखेरि मात्र देखिन्छ कि यो खोलामा कस्तो पानी बगिरहेछ भनेर। भनेपछि आफै मूल्याङ्कन गर्नुहोस् कति गहिरो छ खोला, धेरै गहिरेको छ। ऊ यहाँ भित्ताहरू देख्दै हुनुहुन्छ सुनसरीमा, यो धेरै गहिरेको छ, लगभग लगभग 22-23 फुट गहिरेको छ। ल यो खोला त्यत्रो गहिरेको छ भनेपछि आफै विचार गर्नुहोस्, सालाना 2 फुट 3 फुट गहिरिन्छ, सालाना 2 फुट 3 फुट गहिरिन्छ। कारण यहाँ बलुवा, गिट्टी, ढुङ्गा, मिसगिट्टी ज्यादा उत्खनन हुन्छ, त्यस कारणले यो सालाना खोला 2 फुट 3 फुट गहिरिँदै जान्छ र यसरी कटन लाग्छ। ए कटन लाग्छ, यो कटन लाग्छ। यहाँ यो पुलदेखि करिब करिब 500-600 मिटर यहाँ तल एउटा बस्ती छ, जुन बस्तीको नाम हो गोर्खाली टोल हो। त्यो बस्ती यतिखेर एकदम जोखिममा हुनुहुन्छ, किनकि यहाँ कटनी लागेको छ, एकदम कटनी लागेको छ। यो चाहिँ हेर्दाखेरि एकदम जोखिममा देखिन्छ। अब यो स्थानीय सरकार वडा कार्यालयलाई हामीले जानकारी गराएको छौँ, तटबन्धन लगाइदिने, दुईवटा स्क्वायर चाहिँ जाली लगाइदिने भनेर कुरा गर्नुभएको छ। त्यो लगभग अब उहाँहरूले प्रोसेस गर्दै होला, कसरी कागज मिलाउँदै हुनुहुन्छ होला, त्यो कहिले ल्याइदिनुहुन्छ र यहाँबाट त्यहाँ तलसम्म लगाइदिने कुरो छ। सुरक्षाको लागि, टेम्पोरेरीको लागि चाहिँ अलिकति त्यो लगाइदिने विचार गरेको छ। अब बचाउनु त पर्यो जनतालाई होइन।
यो खोला यति गहिरेको छ हजुर, यति गहिरेको छ, सालाना 2 फुट 3 फुट गहिरिन्छ। अनि अब के गर्नु त अब होइन, खोला त गहिरिन्छ, अब यसलाई त रोक्नु कसरी त भन्दाखेरि रोक्ने केही उपायहरू हामीसँग त छैन पक्कै पनि होइन, हामी त त्यो निकायको मान्छे पनि होइनौँ, तर यसलाई रोक्न जरुरी छ। तपाईँको पहिला पहिला 52 53 साल 56 सालसम्म हामी यो खोला यहाँ चाहिँ दौडेर नाङ्थ्यौँ, चाहे जत्रोसुकै खोला पानीमा बाढी आओस् दौडेर नाङ्थ्यौँ। तर अहिले त्यो अवस्था छैन, हामी अहिले त्यो अवस्थै छैन, किनकि खोला गहिरो खुम्च्यो, अनि गहिरोपछि त खुट्टा तल जाइन्छ, डुबाउँछ। पहिला डुबाउँदैन थियो, पानी सलल बग्थ्यो, त्यो माथि माथि तर्थ्यौँ मान्छेहरू, म पनि तरेको हो पहिला पहिला। तर अहिले त्यो अवस्था छैन है, अहिले त्यो अवस्था छैन साथी हो, गाउँले हो है, त्यो अहिले अवस्था छैन। अहिले खोला गहिरेको छ।